कर्णालीमा पनि कोरोना भाइरस कोभिड-19 को परीक्षण सुरु भएको छ। विश्वलाई नै त्रसित पारेको कोरोनाको परीक्षण प्रदेश राजधानी सुर्खेतमा सुरु भएको हो। यसअघि बिरामीको नमुना परीक्षणका लागि काठमाडौँ पठाउने गरिएकोमा बिहिबारबाट नै सुर्खेतमा परीक्षण सुरु भएको छ। अब कुनै पनि व्यक्तिमा कोरोना संक्रमण भए नभएको परीक्षण वीरेन्द्रनगरमा रहेको प्रदेश अस्पताल कालागाउँबाटै थाहा हुनेछ। कोरोना परीक्षण गर्ने आरटीपीसीआर मेसिन बुधबार सुर्खेत ल्याइएको थियो। मेसिन जडान भएसँगै कोरोनाको परीक्षण पनि सुरु गरिएको कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख रिता भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबार नमुना सङ्कलनको काम सुरु भएको छ। सङ्कलन भएकाबाट 8वटा जतिको परीक्षण बिहिबार नै गरिएको हो।
परीक्षण गर्ने चाहिँ आजदेखि नै सुरु हुँदैछ। भाइरस कोभिड-19 चाहिँ नेगेटिभ। एक दिनमा हाम्रो म्याक्सिमम यो मेसिनले चाहिँ 15वटा जति परीक्षण गर्न सकिन्छ र आज हामीले 8वटा स्वाब यहाँ कलेक्सन गर्दैछौँ र यहीँ टेस्ट गर्छौँ।
अबदेखि कर्णालीमा पनि कोरोना परीक्षण हुने भन्दै उहाँले कोरोना परीक्षण गर्ने आरटीपीसीआर मेसिन बुधबार मात्र सुर्खेत ल्याइएको जानकारी दिनुभयो। अब सोही मेसिन मार्फत कर्णाली प्रदेश अस्पतालमा नै कोरोना परीक्षण हुनेछ। हालसम्म कर्णाली प्रदेशबाट 31वटा नमुना परीक्षण गरिसकिएको मध्ये 28 जनामा कोरोना संक्रमण नदेखिएको र 3 जनाको रिपोर्ट आउन बाँकी रहेको निर्देशक भण्डारीले जानकारी दिनुभयो।
थ्रोट स्वाब कलेक्सन चाहिँ हामीले जस्तो अहिलेसम्म जति गरेका छौँ, जस्तो 30वटा हामीले 31वटा चाहिँ केन्द्रमा पठाइसकेका छौँ, जसमध्ये 28वटाको रिजल्ट आइसकेको छ र 3वटाको चाहिँ हिजो पठाएको रिजल्ट आउनु बाँकी छ। केन्द्रबाट आएको रिपोर्टमा अहिलेसम्म कोरोना भाइरस कोभिड-19 चाहिँ नेगेटिभ छ।
सुर्खेतमा कोरोनाको परीक्षणका लागि सङ्घीय सरकारले विशेषज्ञका रूपमा डाक्टर रामकृष्ण श्रेष्ठलाई पठाएको छ। कोरोना परीक्षण गर्ने उपकरणसँगै प्रयोगशाला स्थापना तथा सञ्चालन गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको सिडिएलमा कार्यरत श्रेष्ठलाई प्रयोगशाला विज्ञका रूपमा सरकारले सुर्खेत पठाएको हो।